पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
भीमसेन काकाको धम्कीबाट नडराउनु है दाइ, उहाँले हाम्रो केही पनि बिगार्न सक्नुहुन्न। बरु मुना भाउजूसँग गएर बाबा बिहेको लागि मान्नुभयो भनेर भन्नुभयो कि भएन?
अब कसले के भन्छ म वास्ता गर्दिनँ। म हजुरसँग बिहे गर्न राजी छु। मलाई र अनुरोधलाई सधैँ यति नै माया गर्नु है।
पहिलाको जस्तो तिमीहरूको पैसामा बिक्ने गङ्गे होइन म। बरु भोकै बस्छु, राम्रो लाउँदिनँ, तर मेरो बुहारीको खुसी खोज्दिनँ। अब मुना र शिशिरको जसरी पनि बिहा हुन्छ।
बाबु लेउ साथीको फोन।
हेलो साथी, के छ तिमीलाई? म त होमवर्क गरिरहेको छु। तिम्रो र मेरो भेट पनि हुँदैन। तिमीले मेरो माया मारेको हो साथी।
त्यो राजारामेको छोरो शिशिर र विद्वय मुनेको बिहे हुँदैछ अरे। तैँले गएर तिनीहरूको बाजा बजाउनु पर्यो।
हुन्छ, भोलेले पैसा पाएपछि काम तमाम हुन्छ, बुझ्नुभयो? अब मैले त्यो शिशिर र मुनाको मायाको टुसो जरैदेखि काटिदिन्छु।
नै, मलाई त सानो शिशिर चाहिन्छ, हजुर जस्तै छिनमै रिसाउने छिनमै खुसी हुने।
दुई दुईवटा सानो शिशिर चाहिँ किन चाहियो क्या? सानी मुना है, तिमी जस्तै राम्री, तिमी जस्तै रुन्ची, सानी मुना।
नै सानो शिशिर।
नै सानी मुना।
नै सानो शिशिर।
सानी मुना।
सानो शिशिर।
सानी मुना।
शिशिर।
फेसबुक मेसेन्जरको जमानामा के चिठी लेख्या होला है त्यो विनिताले? तँलाई कुटाइ खुवाउनलाई होला नि।
साँच्ची भाइ, भीमसेन साहुले मक्करेलाई जेलबाट छुटाएर ल्याउला नि त। मक्करे जेलबाट छुटेर आएपछि उसको बाउ छोराले गाउँमा के उपद्रो गर्छन्।
शिशिर गाउँमा नहुँदा पनि तपाईँले सधैँ मेरो दुःख बुझ्नुभयो, मलाई आँट भरोसा दिनुभयो। अब त झन् म तपाईँकै घरमा आउँदैछु। दुःख दिएर सताउनुहुन्छ भने पनि सताउनुहोस्, सुखले मताउनुहुन्छ भने पनि मताउनुहोस्।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
एकैछिन पढ्न बसेको कस्तो आँखा लागिहालेछ। हे भगवान, यो कस्तो सपना देखेँ मैले, कस्तो डरलाग्दो सपना। यस्तो केही नहोस् हे भगवान। मेरो दाइको जीवनमा कहिले पनि कुनै खालको गाह्रो अप्ठ्यारो समय नआओस्। उहाँलाई केही भयो भने।
भीमसेन काका तराईबाट गाउँ आउनुभएको छ बहिनी। गाउँमा आइसकेपछि अब मकरे भाइलाई कसले जेल पुऱ्याएको हो त्यो सबैलाई ठिक पार्छु भन्दै बसिरहेको छ। अझै मुना र मेरो बिहे त केही गरी पनि हुन दिन्न भन्दै धम्काइरहेको थिए।
भीमसेन काकाले शिशिर दाई र मुना भाउजूको बिहे रोक्न जे पनि गर्छु भनेका छन् भनेर दाइले सुनाउनु भएको थियो। आफ्नो छोरालाई जेलसम्म पुर्याए भनेर शिशिर दाई र मसँग कति रिस उठेको होला ती काकालाई। कतै ती काकाले दाइलाई केही गर्ने त होइन। ती बाउ छोराको त भर पनि छैन। आफूले भनेको जस्तो नभएपछि जे पनि गर्न सक्छन्, जस्तो नराम्रो काम पनि गर्न सक्छन्। हे भगवान, मेरो दाइलाई आइलाग्ने दुःख कष्ट सबै मतिर सारिदेऊ। मेरो दाइको शत्रुहरू सबै नाश हुन्। यो सपनाको दोष मेटाइदेऊ। मेरो दाइको सधैँ रक्षा गर है। मेरो मन साह्रै आत्तिएको छ। शिशिर दाइ र मुना भाउजूको जीवनमा आउने सबै काँडाहरू हटाइदेऊ है भगवान।
अनि बुहारी, आज बाबु उठेको छैन है क्या हो? हुन त आज छुट्टीको दिन, अलि बेर सुतोस्। के भएको होला भने हिजो आज त तपाईँको कोही साथी छैन हजुरआमा भन्छ भने यो बुढेसकालमा को साथी होस् मेरो भन त?
त्यही त आमा, मलाई पनि सधैँ सुत्ने बेलामा अब आमा म साथी एउटै घरमा बस्ने भन्छ बाबु। हजुरआमाले पनि त्यही घरमा राखौँ न आमा भन्दै थियो अस्ति। हजुरआमाले हामीलाई कति धेरै माया गर्नुहुन्छ भन्दै थियो। अर्जुन बितिसक्नुभयो, अब कहिले फर्केर आउनुहुन्न भन्ने थाहा छैन बाबुलाई। मेरो बाबा आउनुहुन्छ अनि सबैजना त्यो घरमा बस्ने भन्छ। आफ्नो बाबा जिउँदैछन् र हाम्रो लागि कमाउँदैछन् भन्ने छ बाबुलाई।
मेरो नातिले मलाई कति माया गर्दो रहेछ। अस्ति शिशिर बाबु कहाँ गएर मेरो हजुरआमालाई जेल नलानुहोस् है भनेछ। मेरो हजुरआमालाई जेल लग्यो भने हामी एक्लै हुन्छौँ भनेर मलाई जेल जानबाट बचाएछ। अस्ति स्कुलमा गएर बुझ्दा मैले मेरो नातिलाई माया गर्न थालेपछि पढाइमा पनि धेरै राम्रो भएको छ अरे भन्नुहुन्थ्यो हेडमास्टरले। कति खुसी लाग्यो। म मरेर जाँदाखेरि पनि एउटै गुनासोले सताइरहनु भयो बुहारी। मेरो बुहारी र नातिले दिएको जति माया मैले लिएर मर्न नपाउने भए। किन मैले तिमीहरूको माया पहिल्यै बुझिनँ?
यसरी एका बिहानै मर्ने कुरा नगर्नुहोस् न आमा, अशुभ हुन्छ। अब सबै ठिक भइसक्यो नि। तपाईँ नै हुनु भएन भने मैले कसलाई आमा भन्ने? हामी तपाईँलाई सधैँ यसरी नै माया गर्छौँ।
बुहारी, कति दिनसम्म बाबुलाई अर्जुनको बारेमा झुटो बोल्छौ भन त? त्यो बालखालाई उसको बाबा आउनुहुन्छ भनेर कति दिन आशमा राख्छौ? अब त जे हो त्यही भनिदेऊ, उसले पनि बिस्तारै बुझ्दै जान्छ नि।
नै आमा, बाबु त्यसैमा खुसी छ। आफूले बुझ्ने भएपछि सबै कुरा थाहा पाउँछ। मैले कसरी भनौँ उसको बाबा यो धरतीमा हुनुहुन्न, मरिसक्नुभयो भनेर।
ल तिमी पनि नरो, म पनि रुन्न नि है। हामी यसरी रोएको थाहा भए पनि बाबुले नराम्रो मान्छ। साँच्ची शिशिर बाबु के भन्न आउनु भएको थियो अस्ति दौडेर हाम्रो घरमा, फेरि केही नभनिकन जानुभयो।
आमा, शिशिरले भन्नुभएको त्यही कुरा हजुरलाई भन्नु थियो, तर खै कसरी भनौँ?
के कुरा बुहारी, भन न, धक्नमा नि भन।
आमा, शिशिरले मलाई अनुरोधलाई धेरै माया गर्नुहुन्छ। उहाँ गाउँ फर्केर आएदेखि नै हामीसँग नजिक हुनुहुन्थ्यो। हाम्रो दुःख सुखको साथी बन्नुभयो। मैले पनि उहाँलाई मन पराउन थालेँ, माया गर्न थालेँ। आजसम्म कुनै पनि विधवा बुहारीले आफ्नो सासूको अगाडि हिम्मत गरेर यस्तो कुरा भनेकी छैन होला, जुन कुरा आज म हजुरलाई भन्न जाँदैछु। शिशिरले अस्ति चौतारामा के तपाईँ मसँग बिहे गर्नुहुन्छ भनेर सोध्नुभयो। शिशिरले यो विधवासँग बिहे गरेर मलाई र मेरो छोरालाई खुसी दिन चाहनुहुन्छ आमा। मैले तपाईँलाई मेरो सासू होइन, सधैँ आफ्नो आमाको रूपमा हेरेकी छु आमा। के यो बुहारीलाई छोरी मानेर एउटा नयाँ जीवन सुरु गर्ने मौका दिनुहुन्छ? रुँदा रुँदा थाकेकी छु आमा, पिर व्यथाले गलेकी छु। थोरै भए पनि खुसी हुन चाहन्छु। के तपाईँ मेरो बिहे शिशिरसँग गराइदिन सक्नुहुन्छ आमा?
ल हेर, एका बिहानै हिरो भएर टाढैको सवारी हो मेरो दाइको। चिया पनि नखाइकन कहाँ जान लाग्नुभएको?
ती तलसम्म जान लाग्यो बहिनी, म आइहाल्छु नि, खाना बनाएर राख है।
ए अब त आफ्नो बहिनीलाई कहाँसम्म जान लाए पनि भन्न नहुने होइन? त्यहीँ तलसम्म रे अझै। मुना भाउजूलाई भेट्न जान लाग्नुभएको होला नि। कति न
नरिसाउ न, अनि तिमीले नै मुना भाउजूसँग बिहे गर्नु बिहे गर्नु भनेको होइन त? मुनालाई त मैले सबै कुरा भनिसकेँ। अनि फेरि अब बेहुला हुने मान्छे घरमै बसेर हुन्छ भन त? यता कुद्नु पर्यो, उता कुद्नु पर्यो, यो मिलाउनु पर्यो, त्यो मिलाउनु पर्यो। अब तिमीहरू केटीहरूलाई पो सजिलो छ त, बिहेको दिन टन्न मेकअप दल्यो, आफ्नो बेहुला कहिले आउँछ भनेर कुरेर बस्यो, आनन्द। हामी केटाहरूलाई कम त गाह्रो छ? झनै म त घरको जेठो बाटो छोरो, मेरो काँधमा कम्ता जिम्मेवारी छ।
अझ हेर न मेरो दाइको कुरा, कति न सबै काम आफै गर्नु परेको जत्तिकै हो नि। दुना टपरी पनि हजुरले गाँस्नु पर्ला, कसार पनि हजुरले बटार्नु पर्ला, अझ सेलरोटी पनि हजुरले नै बनाउनु पर्ला। कि आफ्नो बिहेमा बाजा पनि आफै बजाउनुहुन्छ?
बहिनी अहिले हो मसँग न्यु खोजे हो तिमीले? मेरो कुरा त केही पनि भुइँमा खस्नै दिन्नौ भने उत्तर फर्काइहाल्नुपर्छ। अहिले मलाई धेरै न्यु नखोजौ, फेरि मेरो बिहे चाहिँ क्यान्सल गरेर तिम्रो बिहे चाहिँ फिक्स गरेर पठाइदिउँला म त, अनि ठिक्क पर्छ। अहिले म गएँ।
ल ल नरिसाउनु न, यहाँ आउनु। आफू भने भगवान्सँग दाइको लागि के के मागेर आएको छु, दाइलाई भने मलाई यो घरबाट टाढा पठाउनु नै छ। मेरो दाइलाई कसैको आँखा नलागोस्।
मुनाको पनि
चुप लाग्नु, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्।
खै टेन्सनले हो कि केस त झरेको झरै छ।
उमेर पनि त बढेको बढै छ नि। भगवान्ले हजुरको रक्षा गरून्, मेरो आयु पनि हजुरलाई नै लागोस्। अलि जोगिएर हिँड्नु होला है दाइ। हिजो राति कस्तो नराम्रो सपना देखेको थिएँ। को हो कस्तो डरलाग्दो मान्छे आएर मुना भाउजूलाई मार्न खोज्दै थियो। मैले बचाउन जाँदा मलाई लडाइदियो अनि हजुरलाई।
बहिनी ल, किन रोयो कि? सपनामा देखेको कुरालाई लिएर पनि कोही रुन्छ नि त। के भयो भन त सपनामा? म मरेँ हो? त्यो त झनै राम्रो नि, सपनामा कोही मान्छे मरेको देख्यो भने नि त्यो मान्छेको आयु बढ्छ अरे क्या। अब तिम्रो दाइको पनि आयु बढ्ने भयो, दुखी नहौ। मेरो बहिनीले गरेको धर्म यो दाइलाई लाग्छ। नरो बहिनी, यति आँटिली र धेरै माया गर्ने बहिनी हुँदाहुँदै तिम्रो दाइलाई केही पनि हुँदैन। म सधैँ सत्यको बाटो हिँडेको छु, कसैले पनि मेरो केही पनि बिगार्न सक्दैन। मेरो बहिनीले पवित्र मनले मेरो लागि भनेर भगवान्सँग जे जे मागेकी छिन् नि, भगवान्ले त्यो सबै पुर्याइदिनुहुन्छ, चिन्ता नगर।
हुन्छ हजुर, चाँडै गएर घर फर्किहाल्नु है, म खाना खान पर्खिबस्छु।
हस्। अनि बाबा खै त? सपनालाई पनि देख्दिनँ।
बाबा त दुध लिएर डेरीसम्म जानुभएको छ। सपना पनि आफ्नो घर गएकी छिन्। उसलाई आफ्नो आमा बाबाको धेरै याद आयो अरे भन्दै थिए।
सपनाले आफ्नो खुसीलाई मारेर मेरो खुसीको बारेमा सोचिन्। उनको जीवनमा कहिले पनि दुःख नपरोस्। म कामना गर्छु उसको जीवनमा पनि कोही त्यस्तो मान्छे आइदियोस् जसले उसलाई सधैँ माया गरोस्, उसको सबै इच्छा चाहनालाई बुझोस्। कोही त होला नि त्यस्तो मान्छे, उसको जीवनमा पनि कोही आउला नि खुसी बोकेर। कति टाढादेखि।
दाइ नमस्ते।
नमस्ते भाइ।
यो जिलिङ गाउँ जाने कताबाट हो?
जिलिङ गाउँ?
हजुर।
जिलिङ गाउँ आइपुग्नु लाग्यो भाइ। अगाडिबाट उकालो लाग्नुपर्छ, बाटो राम्रो छ।
ए म त अलि ओह्रै ओर्ले छु कि क्या हो, पहिलो पटक आएको, कहाँ झर्ने पत्तै भएन।
तल कल्याणीबाट टेम्पूमा आउनु भयो होला भाइ। अब एकैछिन लेफ्ट राइट यस्तो हट्टाकट्टा हुनुहुन्छ, 20 मिनटको बाटो त हो नि। म तपाईँको उमेरको भएको भए त दौडमा भाग लिएर आर्मी पुलिसमा भर्ती भइसकेको हुन्थेँ।
दाइ पनि साह्रै रमाइलो हुनुहुँदो रहेछ। दाइको नि उमेर कहाँ गएको छ र, म जत्तिकै हट्टाकट्टा हुनुहुन्छ। बरु खाजा पनि केही खान पाइन्थ्यो कि दाइ, अलिअलि भोक लागिरहेको थियो।
ए खाजा भाइले के खानुहुन्छ भन्नुहोस् न, जे खानुहुन्छ त्यही बनाइदिन्छु। मेरो त डेरी मात्रै कहाँ हो र, सानोतिनो होटल नै हो। अब भात नै खाने भए पनि एकैछिन बस्नुहोस्, म बनाइहाल्छु। कति टाइम लाग्छ र? दुईवटा चुलो छ, एउटामा तरकारी एउटामा खाना, चट्ट अचार बनाइदिन्छु, 15 मिनटमा तयार हुन्छ।
भइहाल्छ नि दाइ, अब यत्रो हिँडेर जानुपर्ने भएपछि केही खाएर जाउँ, यो उमेरमा अलिकति जोस पनि त चाहियो। ल ल ल खानै बनाउनुहोस्, आज तपाईँको हातले बनाएको खाना पनि चाखौँ, कस्तो बनाउनु हुँदो रहेछ।
कहाँ चाख्दिउँ मात्र भाइ, मेरो हातको खाना खानुभयो भने त तपाईँ पल्किनुहुन्छ। 2-4 थाल भात। अनि भाइको घर चाहिँ कता?
मेरो लागि जहाँ गयो त्यहीँ घर, जुन गाउँ गयो त्यो आफ्नै गाउँ। मलाई त यो देशभरि सबै आफ्नै ठाउँ लाग्छ दाइ। जन्मिन चाहिँ काभ्रेमा जन्मेको दाइ, अहिले परिवारसँग काठमाडौँमा बस्छु म।
अनि काम चाहिँ के गर्नुहुन्छ भाइ?
भोले, ए भोले, भोले बाहिर निक्ली।
म बाहिर सुन्दा भीमसेन साहु।
ए भोले, मैले अस्ति तँलाई दिएको पैसाको पिठो यहाँ बसेर भात हँसुन दिएको कि त्यो शिशिरलाई भकुर्न दिएको? के छ लछारपाटो लगाइस्? हँ? त्यो शिशिरले मुना र उसको बिहेको निम्तो गाउँभरि बाँड्दै हिँडिरहेको छ। यस्तै तेरो ताल हो भने हेर, मैले त्यसको बिहेमा गएर पुलाउ र मासु हँसुरेको देख्नेछस्।
मासु र पुलाउ त मिठो हुन्छ नि भीमसेन साहु, अनि टमाटरको चटनी झन् मिठो। साँच्ची त्यो मुन्ना र शिशिरको बिहे चाहिँ कहिले रहेछ भीमसेन साहु? जिस्केको। तपाईँ यसरी नरिसाउनु न भीमसेन साहु। त्यो मुन्नालाई मार्न भनेर म अस्ति लखट्दै लखट्दै गएको, म आफै लडेर झन्डै म खुस्केको। लडेर मरे, भिरबाट गोरु लडायो त। ए भीमसेन साहु आउन, मलाई उठाऊ, बचाऊ। तिम्रो ऋण मैले कहिले खाएको रहेछ हे भगवान्, मलाई कसले उठाउँछ, म कहाँ फसेँ? मैले आफूले सकेसम्म त गरिरहेको छु नि भीमसेन साहु, कहिलेकाहीँ मेरो आफ्नै शरीरले धोका दिन्छ नि, म के गरौँ?
ए साले भोले, 1.5 क्विन्टलको ज्यान छ, लडिस् भने त्यो बालेनको डोजन नै बोलाउनु पर्छ तँलाई उठाउनलाई। एक छाकमा एक पाती बराबरको चामलको भात हसुरेपछि तेरो ज्यान हात्तीको जस्तो नभए कसको हुन्छ? अनि मैले तँलाई शिशिरको काम तमाम गर्न पठाएको कि त्यो मुनाको पछि लाग्न? हँ?
अब त शिशिरको त के पछि लाग्ने भीमसेन साहु, लागेपछि मुन्नाकै पछि लागौँ न, कहिलेकाहीँ काम लाग्छ कि। जिस्केको कुरा यस्तो नि भीमसेन साहु, तपाईँलाई जसरी भए पनि मुना र शिशिरको बिहे हुन नदिनु होइन। त्यो मुन्नै नरहेपछि शिशिरले कोसँग बिहे गर्छ? बेहुलालाई सिध्याए पनि बेहुलालाई सिध्याए पनि कुरो एउटै हो, बिहे रोकिहाल्छ।
ल ल धेरै नबोल। सुन, त्यो शिशिर आफ्नो बिहाको तयारी गर्न गाउँमा यताउति डुल्दैछ।
निकै खुसी देखिन्छ। म त्यसको खुसी एकछिन पनि देख्न सक्दिनँ। त्यसको चोरीफुरी एकदमै बढी भएको छ, त्यसलाई खतम गर्दे। सुन, यदि तलमाथि केही भएर त फसिनै हालिस् भने पनि ज्यान जाला मलाई नफसाइस्, मेरो नाउँ काहीँ कतै उच्चारण नगरिस्। यदि तैँले त्यसो गरिस् भने तेरो यो बाघले खाइ नसक्ने ज्यानले दुःख पाउला। धेरैलाई यमलोक पुर्याइसकेको छस्, तेरो पनि पालो आउला। त मेरो पुरानो मान्छे होस्, अहिलेसम्मका मेरा हरेक कामहरू पुरा नगरेको रेकर्ड नै छैन। त्यही भएर मैले तँलाई यो काम सुम्पिएको छु, विश्वास गरेको छु। विश्वास नतोड, त्यो सिसिरेलाई आजै पाखा लगाइदे।
जिन्दगी पनि कस्तो बोर भयो केशव, थेट। यति राम्रो गाउँ छ त्यही पनि मनमा शान्ति छैन। हेर्दा सानो छँदै रमाइलो थियो, साथीहरूसँग कहाँ कहाँ घुम्न गइन्थ्यो, के के खेलिन्थ्यो। अहिले त गाउँमा पनि मान्छे कोही छैन, सबै साथीहरू कोही सहरतिर कोही विदेशतिर पसिसके। यता फर्क्यो तेरै अनुहार, उता फर्क्यो तेरै अनुहार, मलाई त दिक्क लागिसक्यो।
अनि मैले पनि त कहाँ गतिलो देख्न पाएको छु त, तेरै अनुहार त हो। बरु मक्करे दाइ भए फटाइ काम गरे बापत अलिअलि पैसा दिन्थ्यो, क्युरेनीमा गएर सिया हान्न पाइन्थ्यो। अहिले त फिक्का चिया खान परेछ, त्यही पनि अरूको पैसामा।
भयो बाबु, म त बरु फिक्का चिया नै खाएर बस्छु, तर हे भगवान् त्यो मक्करे दाइ चाहिँ जेलबाट ननिस्केस् है। मैले त दुःख पाउँछु पाउँछु, त्यो बल्ल बल्ल बिहे हुन लागेको शिशिर दाइ र मुना भाउजूको बिहे पनि मक्करे दाइ र भीमसेन काका मिलेर बाँडिदिन्छन्। हुँदैन, त्यो मक्करे दाइ अहिले जेलबाट निस्किनु हुँदैन।
अनि यस्तै भोकमरी भएर बस्ने, खल्तीमा सुक्को छैन, क्युरेनीमा गएर अलिअलि लाउन पर्ने, केही आइडिया निकाल्न।
के आइडिया निकाल्ने त खोइ? ओइ एउटा आइडिया गर्ने हो।
के हो भन त भन।
सुन, अहिले सपनाको घरमा कोही छैन, झन् त्यो सपनाको बाउ मरेदेखि सपना पनि शिशिर दाईको घरमा गएर बस्न थालेको छ, त्यसो घर खाली छ।
ओइ अनि के गर्ने त? त्यो सपनाको घरमा गएर हामीले कुरिदिने, अनि कुरिदिए बापत सपनासँग पैसा लिने।
तेरा बाजे पहिला मेरो पुरा कुरा त सुन। त्यसो घरमा एउटा यस्तो दामी कुखुरा छ, त्यो कुखुरा हामीले गएर चुटुक्क गएर चोरौँ अनि केरोनमा लगेर बेचिदिउँला। त्यस पछाडि त्यहाँबाट आएको पैसाले जति मोज गरे नि भइगयो त।
चोर्न त नहुने हो, तर के गर्नु, हेरेर मर्नुभन्दा छेरेर मर्नु ठिक। हिँड्जाम। ओइ त्यसको घरमा त कोही छैन नि सियर। मान्छे मरेपछि भूत बनेर आएर तर्साउँछ अरे, त्यसको बाउले पनि हामीलाई भूत बनेर आएर तर्साउने हो कि?
दिउँसै कहाँबाट आउँछ कि भूत? भूतै आए पनि तेरो अनुहार देखेर तर्सेर भइहाल्छ नि। हिँड्छौ। बिस्तारै बिस्तारै होला नअरे होला न। अहिले यहाँ कसैले थाहा पाएर सुन्यो भने जिन्दगीभरि कुखुरा चोर भनेर बेइज्जत हुन्छ। उसले चाहिँ आफ्नो नाम बिगारिसक्यो कात्तिक भनेर, त्यहाँ माथि यो कुखुरा चोरेर थाहा पायो भने त कुखुरा चोर कात्तिक भनेर बेइज्जत गर्छ।
ओइ यो कुखुरा त डोकोभित्र क्या मजाले बसिरहेको छ यार, भइगयो छोडिदिए नचोरौँ।
यसको कुरा हेर्न फेरि त्यो कुखुरा आफै त्यो डोकोभित्र गएर बस्या हो, त्यसलाई थुन्या हो। अहिले आएर यस्तो कुरो नगरे त।
दिएर
त्यो सपनीले त हामीलाई छोडिदिन जस्तो छ। हेर त लखेटिया लखेटे छ। यो सब तेरो आइडियाले गर्दा त हो। खुकुरले नपाउनु दुःख पायो नि, घरमा कोही छैन भन्थेस्, छोड्दै यो भाले।
चुप लाग साले, यो पोती हो। मलाई के थाहा त त्यो सपना घरमै आएर बसेको थियो भनेर। अब त्यसले देखिहाली, त्यसको अगाडि मुख देखाउन पनि लाज हुने भयो नि। थेत्तेरिका, अरू बाटोमा कसैलाई भेट्यो भने यो कुखुरा त्यसैलाई दिन्थे।
कति दुःख दिन सकेका, अब त कहाँ पुग्यो होला, कसरी भेटाउनु?
दाइ यो कुखुरा तपाईँ नै राख्नु,
किन र भाइ यो कुखुरा मलाई किन दिनुभएको? यो कुखुराको मैले गर्ने चाहिँ के?
जे गर्दा नि हुन्छ दाइ, काटेर खाँदा नि भयो, पोलेर खाँदा नि भयो, तारेर खाँदा नि हुन्छ, जे गर्दा नि हुन्छ दाइ। तपाईँ यो गाउँमा नयाँ आउनु भएको जस्तो छ दाइ। हाम्रो गाउँमा नि दाइ खास चलन चाहिँ के छ भन्दाखेरि गाउँमा जो नयाँ मान्छे आयो उसलाई हामीले यसरी कुखुरा उपहार दिने गरेको छ होइन दाइ?
हो दाइ हो, यो कुखुरा तपाईँ नै राख्नु, कुखुरा राखेर हाम्रो इज्जत बचाइदिनु, नत्र हामीलाई कुखुरा।
ए यसको कुरा नसुन्नु दाइ, खासमा यो कुखुरा यसको पनि होइन, यो कुखुरा त मैले घरमा पालेर राखेको हो दाइ। यो कुखुरा तपाईँ राख्नु दाइ, तपाईँलाई उपहार भयो दाइ। अहिले हामी जान्छौँ दाइ है, ल हिँडे।
संस्कार त राम्रो रहेछ, गाउँको बसाइ सुखद होला जस्तो छ।
यत्रो हात खुट्टा सर्दैछन्, केही राम्रो इलम गरेर खान त कता हो कता। अर्काको घरको कुखुरा चोर्न लाएर अरूलाई दुःख दिने, ती चोरहरूको सरदार त तपाईँ नै हुँदो रहेछ नि त। आएर तपाईँलाई कुखुरा बुझाएछन्।
होइन, यो के भइरहेछ? मैले त के बुझिरहेको छैन। खासमा यो कुखुरा मैले चोरेकै होइन।
हो, यस्तै भन्छन् सबै चोरले, म चोर होइन नै भन्छन्। खै ल्याउनुहोस् मेरो कुखुरा। होइन, यति राम्रो राम्रो लुगा लाउनु भएको छ, झोला पनि राम्रै बोक्नु भएको छ, काम चाहिँ कुखुरा चोर्ने गर्नुहुन्छ? यही गाउँ गाउँमा गएर कुखुरा चोरेको पैसाले किनेको होला नि यो लुगा पनि। झोलाभित्र पनि कुखुरै कुखुरा ल्याउनु भएको छ क्या हो?
छैन छैन, म यो गाउँमा नयाँ आएको हुँ। दुईजना भाइहरू आएर ए तपाईँलाई स्वागत छ भनेर कुखुरा दिएर गए। लिन्न त भन्दै थिएँ, जबरजस्ती दिएर गए।
गर्छन् तिनीहरूले स्वागत। तिनीहरू त यो गाउँको एक नम्बरको फटाहरू हुन्। मेरो बाबाले दिनुभएको पेवाको पोथी चोरेर भागेका, अनि आएर तपाईँलाई दिएछन्। ल ल, जे भए पनि चोर्ने फटाइ गर्ने काम चाहिँ नगर्नु नि फेरि। हाम्रो गाउँको पुलिस त एकदम कडा छन्, जेलमा लगेर लौरे लौरेले कुट्लान् नि। यति राम्रो मान्छेले कुटे खाएको राम्रो हुँदैन।
मुना, साँच्चै तपाईँले गङ्गे काकीसँग हाम्रो बिहेको कुरा गर्नुभयो? के भन्नुभयो काकीले? बिहे गरिदिन मान्नुभयो?
अह, मान्नु भएन। आमाले हाम्रो बिहे कुनै पनि हालतमा हुँदैन भन्नुभएको छ। मैले कति सम्झाउन खोजेँ, मान्नु नै भएन। भनेर मैले भने भने तपाईँ कति दुखी हुनुहुन्थ्यो होला है। आमाले हाम्रो बिहे गरिदिन मान्नुभयो शिशिर।
कस्तो क्या तपाईँ त, झुटो बोलेर अर्काको साथै लाने? जानु है, म तपाईँसँग बोल्दिनँ।
ल हेर, नरिसाउनु न। अहिलेदेखि नै तपाईँ रिसाउन थाल्नुभयो भने बिहेपछि त के होला, झगडा मात्रै गरेर बस्ने हो हामी।
म तपाईँसँग कहाँ रिसाएको छु त मुना? तपाईँले सोच्नु पनि भएको छैन होला बिहेपछि म तपाईँलाई कति धेरै माया गर्छु भनेर। बुढाबुढीसँगै मिलेर घरको काम गर्नुपर्छ। अनुरोधलाई पनि राम्रो स्कुलमा पढाउँला, म पनि गाउँमै बसेर केही राम्रो काम गर्छु नि। म बिहान काममा निस्किन्छु, तपाईँ मलाई घरमा पर्खेर बस्नुहोस्। सबैजना आमा, बुवा, बहिनी, म, तपाईँ, अनुरोध मिलेर बस्नुपर्छ, कति रमाइलो हुन्छ। मुना, मुना, के भयो? म चाहिँ यति रमाइलो राम्रो कुरा गरिरहेको छु, तपाईँ त दुःखी हुनुभयो, किन, के भयो?
केही भएको छैन। हजुर मेरो जीवनको खुसी बनेर आउनुभएको छ। खै कसरी धन्यवाद भनौँ हजुरलाई। मलाई सधैँ यसरी नै माया गरिराख्नु है। अर्जुन जसरी बिचमै नहराउनुहोस् है।
मुना, म कहाँ तपाईँहरूलाई छोडेर जान्छु त? त्यसरी बिचमै हराउनको लागि मैले तपाईँहरूको साथ रोजेको होइन नि। जिन्दगीभरि माया गर्न, आफ्नो जिम्मेवारी निभाउन तपाईँको साथ रोजेको हुँ। चिन्ता नगर्नुहोस्, म तपाईँहरूलाई छोडेर कतै टाढा जान्न।
अब चाहिँ म तपाईँसँग झन् रिसाउँछु।
किन, के गल्ती गरेर मैले?
हेर न अझै के गल्ती गरेँ रे। अस्ति तपाईँले चौतारामा मलाई तिमी भन्छु भन्नुभएको होइन? खै त भनेको, खालि तपाईँ तपाईँ।
कस्तो तिमी भन्छु भन्छु बिर्सिहाल्छु क्या। कस्तो तपाईँ तपाईँ आएको यो मुखबाट पनि। अबदेखि तिमी भन्छु, नरिसाउ न।
तिमी भनेको कति मिठो सुनिन्छ। मलाई तिमी नै भन्नुहोस् है। ल अहिले म जान्छु। बाबुले मलाई छिट्टो घरमा आउनु भनेको थियो। घाँस त मैले काटेकै छैन। अहिलेदेखि नै यति धेरै मायाको कुरा गर्यो भने बिहेपछि चाहिँ के गर्ने? अहिले म जान्छु है।
मुना, सुन न, हाम्रो बिहेको कुरा गर्न भनेर मेरो बुवा तिम्रो घरमा गङ्गे काकीसँग कुरा गर्न आउँदै हुनुहुन्छ। अब हामी चाँडै नै एक हुँदैछौँ, दिन गनेर बस है।
तैँले गर्दा मेरो रोजीरोटी बन्द भइसक्यो। अझ तँलाई म सिधाइदिन्छु, मारिदिन्छु।
तपाईँ को हँ? तपाईँ किन मलाई मार्न खोज्दै हुनुहुन्छ? तपाईँसँग के दुश्मनी छ मेरो? कि तपाईँले मलाई मार्न भनेर कसैले पठाएको?
कति प्रश्न गर्छस् तैँले? यो प्रश्नको जवाब पछि गएर यमदूतसँग मागे।